सम्पूर्णमा नमस्कार। मित्रनगर टाइगर युवा क्लबको अध्यक्ष म अमृत केसी। आदरणीय पत्रकार मित्रहरू, यस मित्रनगर टाइगर युवा क्लब काठमाडौँ पत्रकार सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागतम गर्न चाहन्छौँ। हामीले आज पत्रकार सम्मेलन गर्नुको उद्देश्य फोएसाइड पुरुष पार्क भलिबल प्रतियोगिता 2081 को बारेमा जानकारी गराउनु हुने हामी नेपाली भलिबल विकासका निम्ति इट्टा थप्ने लागि परेका छौँ। आगामी दिनहरूमा सामाजिक सेवा र खेलकुद विकासका लागि रहनेछौँ। यसै सिलसिलामा मित्रनगर टाइगर युवा क्लब काठमाडौँले क्लब स्थापना गरेसँगै पहिलो संस्करण फोएसाइड पुरुष पार्क भलिबल प्रतियोगिता 2081 यही मिति 2081 असोज 3 देखि 5 गतेसम्म धुरपाटन भलिबल प्रशिक्षण केन्द्र नयाँ बजार काठमाडौँ खेल मैदानमा आयोजना गर्न गइरहेको कुरा जानकारी गराउँछौँ। प्रतियोगितामा 10 देखि 12 टिमले सहभागिता जनाउने अपेक्षा गरेका छौँ। यो प्रतियोगिता भलिबल खेलको प्रचलित नियमहरू रही अन्तर्राष्ट्रिय तथा राष्ट्रिय रेफ्रीहरूद्वारा नकआउट, लिकम नकआउट आधारमा खेलाइनेछ। यो खेलमा सहभागी हुने असोज 1 गतेसम्मको लागि टिम दर्ता समय तोकेका छौँ। असोज 2 गते बुधबार दिउँसो 4 बजे टाइसिट गर्नेछौँ। प्रतियोगिताको अनुमानित बजेट 12,09,000 रहेको छ। पुरस्कारतर्फ मात्रै 2,59,000 खर्च हुनेछ। ट्रफी, मेडल, प्रमाणपत्र छपाई 1,50,000, मायाको चिन्ह छपाई 1,50,000, साउन्ड सिस्टम 1,50,000, खेल मैदान व्यवस्थापन 1 लाख, अफिसियल खर्च 1,50,000, खाना खर्च 1 लाख, स्वयंसेवकतर्फ 50,000, विविधतर्फ 1 लाख खर्च हुने अनुमान गरेका छौँ। पुरस्कार राशि प्रथम पुरस्कार 1,01,000 कप मेडल र प्रमाणपत्र, दोस्रो पुरस्कार 81,000 कप मेडल र प्रमाणपत्र, तृतीय पुरस्कार 41,000 कप मेडल र प्रमाणपत्र, सान्त्वना पुरस्कार 21,000 कप र मेडल प्रमाणपत्र, विधागततर्फ सर्वोत्कृष्ट खेलाडी 5,000, उत्कृष्ट सेटर 3,000, उत्कृष्ट सर्भर 2,000, उत्कृष्ट स्पाइकर 2,000, डिफेन्डर 2,000, उत्कृष्ट सेटर 2,000, उत्कृष्ट ब्लकर 2,000, उत्कृष्ट प्रशिक्षक 2,000। धन्यवाद।
धेरै धन्यवाद छ अध्यक्ष हाम्रो अमृत केसीजीले कार्यक्रमको प्रकृतिबारे, पुरस्कार राशिबारे, खेल कसरी खेलाइन्छ त्यो विषयमा सम्पूर्ण खुलाइसक्नु भएको छ। फेरि पनि यहाँलाई धन्यवाद र भव्य रूपमा खेल समापन होस्, हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब फेरि स्पेसली यो खेललाई खेल संयोजनको रूपमा, रेफ्री संयोजनको रूपमा हामीलाई सहयोग गर्दै हुनुहुन्छ अत्यन्तै आदरणीय व्यक्तित्व। मैले अघि नै पनि भनिसकेँ, राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, खेल क्षेत्रबाट हुँदै हुँदै अहिले रेफ्रीको रूपमा आफ्नो नामलाई स्थापित गरिसक्नु भएको छ। अत्यन्तै आदरणीय व्यक्तित्व विकास गुरुङले यसको रेफ्रीको संयोजन गर्दै हुनुहुन्छ। उहाँकै मुखबाट हामी यतिखेर सुन्छौँ खेलको बारेमा, खेल कसरी खेलाइन्छ, खेल कस्तो प्रकृतिको बन्छ, त्यो विषयमा केही कुराहरू राखिदिनको लागि म अन्तर्राष्ट्रिय भलिबल रेफ्री विकास गुरुङजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद दिनेशजी, कार्यक्रम सञ्चालक। अब राष्ट्रिय कलाकार बोलीको त अब उहाँको जति बोली मिठो त छैन मेरो। यो मित्रनगर टाइगर युवा क्लबद्वारा आयोजित पार्क पुरुष भलिबल प्रतियोगिता 2081 को पत्रकार सम्मेलनमा सभापतिको आसन ग्रहण गरिरहेका मेरो आत्मीय भाइ अमृत केसी लगायत सम्पूर्ण मित्रनगर टाइगर युवा क्लब टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नेपालमै पहिलो पटक यो पार्क भलिबल प्रतियोगिता राखेर एउटा लागु औषधमा दुर्व्यसनमा फस्न लागेका युवाहरूलाई खेल क्षेत्रप्रति आकर्षित गर्नको लागि जुन यो गेम राख्नुभएको छ त्यो एकदमै सराहनीय छ। त्यसको लागि टाइगर मित्रनगर टाइगर युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मलाई जुन रेफ्रीको अवसर, संयोजकको अवसर दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पार्क भलिबलमा पहिलोचोटि रेफ्रीको संयोजक मैले सम्हालिरहेको छु। यो पार्क भलिबल भन्नु बित्तिकै फेरि म सरस्वती यहाँलाई जानकारी गराउँछु। पार्क भलिबल अब भन्न त यहाँ भाइले 4A side भनेर लेखेको रहेछ, यो 4A side होइन, यो पार्क भलिबल भन्छौँ यसलाई। यसमा खेलाडी सङ्ख्या 5 जना हुन्छ, चार चारजना खेल्छ र एकजना चाहिँ हाम्रो एक्स्ट्रा खेलाडी हुन्छ। यसमा जगेडा खेलाडी भन्छौँ। जम्मा टिममा चाहिँ 5 जना टिम हुन्छ। र यो खेल अरू रेगुलर भलिबलको भन्दा सानो हुन्छ, बिच भलिबलको जस्तो हुन्छ, 8 × 16। हाम्रो अर्को खेल चाहिँ 9 × 18 को हुन्छ कोर्ट, यो चाहिँ 8 × 16 को खेल हुन्छ। अनि बल नेटको उचाइ चाहिँ रेगुलर भलिबलको जस्तै हुन्छ, 743। अनि यसमा फेरि खास रेफ्री चाहिँ एकजना मात्रै हुन्छ, तर नेपालमा यो च्यालेन्जिङ सिस्टम छैन, हामीसँग टेक्नोलोजी कम भएको हुनाले हामी रेफ्री चाहिँ दुईजनै राखेर खेलाउँछौँ, दुईजना रेफ्री राख्छौँ। अनि सर्भिस नियमित भलिबल जस्तै हो, पहिलाको जस्तै अब र्याली जसले जित्छ उसैको स्कोर हुन्छ। अनि विपक्ष जिते उही खेलाडीले सर्भिस गर्नेछ भने विपक्षबाट जितेर सर्भिस प्राप्त गरेको अवस्थामा नयाँ खेलाडीले सर्भिस गर्नेछ, मतलब खेलाडी सर्भिस गर्ने खेलाडी चाहिँ पाले पालो गर्नेछ, रोटेसन हुनेछ। टिम हिट नियमित भलिबलमा जस्तै 3 हिटमा बल कटाउनु पर्नेछ, ब्लक हिटलाई गन्ती गर्ने छैन, रेगुलर भलिबलको जस्तै हुन्छ। र यो बिच भलिबलमा फेरि हाम्रो ब्लकलाई पनि काउन्ट गर्छ, यसमा चाहिँ काउन्ट गर्दैन। र्याली सकेर अर्को र्याली सुरु नभएको अवस्थामा खेलाडी परिवर्तन गर्न सकिनेछ, खेलाडीको परिवर्तन चाहिँ गन्ती हुँदैन। जुन खेलाडीले जतिखेर पनि गर्न सकिन्छ, जस्तै रेगुलर गेममा एकचोटि आउट भएर इन भइसकेपछि चेन्ज गर्न पाइँदैन, तर यो पार्क भलिबलमा चाहिँ एकजना मात्रै जगेडा खेलाडी हुन्छ। त्यो 4जना खेलाडीमध्ये जुन खेलाडीसँग पनि चेन्ज गर्न पाइन्छ र जतिचोटि पनि गर्न सकिन्छ। यसको चाहिँ अनगिन्ती हुन्छ यो रोटेसन चाहिँ। यो प्रतियोगिता चाहिँ बेस्ट अफ 3 को आधारमा खेलाइनेछ। पहिलो सेट र दोस्रो सेट 25 अङ्कमा खेलाइनेछ भने निर्णायक सेट 15 अङ्कमै खेलाइनेछ। 24 वा 14 बराबर भएमा रेगुलर भलिबलको जस्तै 2 अङ्कको फरकमा खेल समाप्त हुनेछ। पहिलो र दोस्रो सेट कुनै पनि टिमको 13 अङ्क पुगेमा कोर्ट स्विच हुनेछ। कोर्ट स्विच भनेको हाम्रो पहिलो सेट दोस्रो सेट 25मै हुनेछ। 25मा हुनेमा 13 अङ्क आइसकेपछि चाहिँ कोर्ट परिवर्तन, कोर्ट स्विचिङ भनेको कोर्ट परिवर्तन हुनेछ, बिच भलिबलको जस्तै यो कोर्ट स्विचिङ हुनेछ। र तेस्रो सेट चाहिँ 8 अङ्कमा कोर्ट स्विचिङ हुनेछ। प्रति टिमले सेटमा एकपटक टाइम आउट लिन पाउनेछ। रेगुलर भलिबलमा दुईचोटि टाइम आउट लिन पाइन्छ भने यसमा चाहिँ एकचोटि मात्र टाइम आउट लिन पाउनेछ एक सेटमा। नेट टच फल्ट, नेट छोएको गल्ती नियमित भलिबलको जस्तै हो, पहिलाको जस्तै नेट फलहरू त्यही हुनेछ। विपक्षी खेलाडीलाई तान्ने, समात्ने र घसिन्ने काम निषेध गरिएको छ, जसले खेललाई बाधा पुग्ने हुन्छ। अपोनेन्ट टिमलाई कुनै पनि बाधा पुग्ने काम गर्न पाइने छैन। कुनै पनि गल्तीको परिणाम र्याली हार्नु र विपक्षीको एक अङ्क पाउनु जस्तै हो, रेगुलर भलिबलको जस्तै हो सबै, तर केही कुराहरू मात्र परिवर्तन छ। त्यसमा तपाईँलाई केही चेन्ज, खेल टिम विशेष गरेर सहभागिता जनाउने खेलाडीहरूलाई केही शङ्का लागेमा यहाँले सोध्न सक्नुहुनेछ। र मलाई आज आयोजकले दिएको टिम अनुसार मसँग 8वटा टिम छ। एउटा बोङखानी युवा club Baglung, UK London volleyball team, Baglung volleyball team रातो, बागलुङ भलिबल टिम निलो, DB travels volleyball team, Jawalakhel volleyball training centre, happy young youth club Nisikhola र टाइगर युवा क्लब भनेर 8वटा टिम दिएको छ। हामी यो खेललाई लिग कम नकआउटको आधारमा खेलाउनेछौँ। यसमा दुईवटा पोल बनाएका छौँ, एउटा पोलमा 4वटा टिम र अर्को पोलमा 4वटा टिम। यो पहिलोचोटि मित्रनगर मिलन युवा क्लबले पहिलोचोटि गरेको हुनाले हामी यो टाइसिटलाई चाहिँ चिट्टा ड्रबाट चाहिँ पोल छुट्याउनेछौँ। लाली गुराँस नेसनल एकाडेमी र मित्रनगर टाइगर युवा क्लब परेको छ भने पोल बीमा Baglung volleyball team, UK London volleyball team, happy young youth club र बोङखानी बागलुङ पोल बीमा परेको छ। र हामी भोलिको खेलको तालिका तपाईँहरूलाई एकछिनमा टिपेर टाइप गरेर उपलब्ध गराउनेछौँ र त्यही अनुसार लिग कम नकआउटको आधारमा गेम खेलाउनेछौँ। यसमा तपाईँहरूलाई केही शङ्का छ भने उपस्थित जनाउनुभएका टिमहरूले क्वेसन गर्न सक्नुहुनेछ।
र चिट्टाको लागि मैले दुईटा पोल बनाएको छु। पोल एमा 1 देखि 4 सम्म छ भने पोल बीमा 5 देखि 8 सम्म छ। त्यसमा मैले 8वटा चिट्टा बनाएको छु। यो 8वटा चिट्टामा 1 देखि 8 सम्म लेखेको छु। 1 देखि 4 सम्म तान्नेले पोल एमा बस्छ र 5 देखि 8 सम्म तान्नेले पोल बीमा बस्छ। यो लिग कम नकआउटको आधारमा भएको हुनाले हामीसँग टोटल म्याच 16वटा हुन्छ, 12वटा लिग हुन्छ, 2वटा सेमी फाइनल हुन्छ र एउटा तेस्रो स्थानको लागि हुन्छ भने एउटा फाइनल हुन्छ। यो सबै खेलहरू बेस्ट अफ थ्रीको आधारमा खेलाउनेछौँ। हामीसँग जम्मा दिन 3 दिन छ। 3 दिन भएको हुनाले भोलि र पर्सि हामी लिग चरणको खेलहरू समाप्त गर्नेछौँ। भोलि 6वटा म्याच, पर्सि 6वटा म्याच र फाइनलको दिनमा बिहान हामी सेमी फाइनल 2टा, तेस्रो स्थान र फाइनल खेलाउनेछौँ। यसमा केही शङ्का छ भने यहाँले क्वेसन गर्न सक्नुहुनेछ। म चिट्टा थुत्नको लागि ढिलो नगरिकन यो 1 नम्बरमा रहेको छ बोङखानी युवा क्लब बागलुङ। बोङखानी युवा क्लब बागलुङका कोही प्रतिनिधि हुनुहुन्छ भने चिट्टा थुतिदिनु होला। फेरि फाइनल खेल्यो भने जित्नेले 2 अङ्क पाउँछ, हार्नेले 1 अङ्क पाउँछ। उयो रेगुलर भलिबलको जस्तै अरू सबै स्कोरहरू, मात्र फरक यति हो, त्यसमा 12 जनादेखि 14 जना खेलाडी हुन्छ, यसमा जम्मा 5 जना खेलाडी हुन्छ। फरक यति हो। यसमा एट्याक लाइन हुँदैन, जसले जताबाट पनि स्पाइक गर्न पाइन्छ, ब्लक गर्न पाइन्छ। अर्को रेगुलरमा कोर्ट पनि ठुलो हुन्छ, 6 जना खेल्छ, सीमित रोटेसन हुन्छ, सीमित प्लेयर एट्याक हिट गर्न पाइन्छ, भित्रबाट बाहिरबाट भन्ने हुन्छ। यसमा चाहिँ जसले जताबाट एट्याक हिट गर्न पनि पाइयो, ब्लक गर्न पनि पाइयो र जतिचोटि परिवर्तन गर्न पनि पाइयो खेलाडी। यसमा लिबेरो सिबेरो भन्ने हुँदैन, सबै लिबेरो, सबै सेटर, सबै स्पाइक हुन्छ। यसमा मात्र सर्भिस मात्र रोटेसन हुन्छ।
चारैजनाले एकैचोटि नगर्नु भयो।
अरू टाइसिट चाहिँ एकछिनमा है, मैले खेसरा चाहिँ बनाइदिन्छु हातले, यसलाई।